अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको छु। आज तपाईँहरूकै साथ र मायाले गर्दा आज म फेरि आफ्नो जन्म दिने बुवा आमा साथै आफ्नो जीवनसङ्गिनी, मेरो एउटा सानो छोरा छोरीको साथ फेरि पाएको छु।
बाहिर गर्मी छ।
यो तपाईँहरूकै साथ सहयोगले गर्दा यो मलाई खुसी मिलेको हो। आज म सम्पूर्ण मिडिया च्यानल लगायत मूल समिति पत्रकारज्यूहरूलाई विशेष धन्यवाद र संसारमा जति पनि छरिएर रहनुहुने स्वदेशी लिएर विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्णलाई म हृदयबाटै मेरो परिवारको तर्फबाट मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
बिजी।
र अर्को कुरा, अब साउदीको जेलको कुरा गर्ने हो भने म चाहिँ एकदमै निर्दोष थिएँ, मलाई जेल गरियो, त्यसमा म सम्पूर्ण नेपालीलाई धन्यवाद दिन चाहन्छु। र अब मैले पहिला पनि सबै मिडिया च्यानल उनी प्रायः थाहा भइसकेको छ, भनिसकेको छु। आज चाहिँ मेरो हल्का घाँटीको प्रब्लमले म बोल्न सक्दिनँ होला। अब तपाईँहरूले केही छ भने सोधिदिनु होला, म जवाब दिन्छु।
तपाईँलाई त्यो साउदी अरबमा जेलमा राखिसकेपछि यातना दिने किसिमको कुनै सजाय तोकिएको थियो कि थिएन र त्यो गर्यो कि गरेन त्यहाँको?
हजुर, साउदी अरबमा चाहिँ अब पहिला अब मेरो जुन गाडीको ट्रेलरबाट केबुल तार हरायो, त्यस पछाडि चाहिँ अब मैले हराउन साथ त्यो सिसा फुटाएर लगिएको थियो।
म त झन्डै ठेली परेँ।
त्यस पछाडि मैले थाहा हुनुसाथ मलाई चाहिँ साहुलाई फोन गरेँ, पुलिसलाई फोन गरेँ। त्यस पछाडि चाहिँ साहु चाहिँ 400 किलोमिटर टाढा भएको कारण 450 या 500 अलिक ढिलो आउने भएको कारण चाहिँ म चाहिँ पुलिस स्टेसनमा म आफै गएर बसेँ, मेरो गाडी हरायो।
एकछिन यहाँ यता राख्नु न।
त्यस पछाडि चाहिँ कम्पनीको वकिल आएर त्यो जिपिएस हुन्छ गाडीमा, कहाँ जान्छ त्यो गाडी सबै कम्पनीमा त्यो चाहिँ क्यामेरामा रेकर्ड हुन्छ।
कति चारजना भाइ।
त्यो अनुसार उसले चाहिँ रेकर्ड हेरेर गाडी चाहिँ अब अर्कै ठाउँ गइरहेछ भन्ने कुरो गर्यो। त्यस पछाडि 10 घन्टा पछाडि कपी त्यो कम्पनीको वकिल आएर गाडी चाहिँ खोज्दै खोज्दै त्यस्तै 2 दिन 1 दिन म भेट्यो। त्यस पछाडि चाहिँ सामान नभेटिसकेपछि चाहिँ अब मलाई हल्का अब यातना दिने कामहरू भए, बा मैले काम बिगारेको हो कि यस्तो कुराहरू धेरै यातनाहरू पनि दिने काम भए। र त्यो यातनामा मैले चाहिँ बेकसुर नै भनिसकेपछि त्यो जुन पुलिसले पनि लेखिदिइसकेपछि यो बेकसुर भनिसकेपछि कोर्टमा पठाइयो। कोर्टमा पठाउँदाखेरि चाहिँ 2 महिना बितिसकेको थियो। त्यतिखेरै बेकसुर साबित गरेर जुन सानो गल्ती मैले चाहिँ गाडी छोड्नु नहुने थियो त्यो छोडेँ, त्यो एउटा संजोग भनौँ, छोडेर गएँ साथीकोमा। पछाडि चाहिँ अब 2 महिना सजाय, त्यही गल्तीको सजाय 2 महिना 50 कोर्रा फेरि त्यहाँको सरकारी कोर्टले चाहिँ त्यो फैसला गरियो। त्यस पछाडि म चाहिँ निक्लेर फेरि जेलबाट निक्लेर चौकीमा गएँ। त्यहाँ चौकीमा चाहिँ कस्तो भने त्यहाँबाट बाहिर निक्लिनु पर्ने, त्यहाँ चाहिँ कफाला भन्छ, तर जमानत कसै आफ्नो साहु आयो निक्लिहाल्ने, केही त्यस्तो पैसा सैसा केही केस थिएन। तर साहुलाई जति फोन गरे पनि आएन आएन। अब जस्तै नआइसकेपछि मैले अब एम्बेसीमा पुरै गरियो। अनि घर आउने भने रेडी म चाहिँ भएँ, म चाहिँ खुसी थिएँ। घरमा पनि भने अब म अब अहिले चाहिँ मलाई घर पठाउने भयो भनेर घर परिवार पनि खुसी थियो। त्यसको 2-4 दिन पछाडि चाहिँ पुलिसले चाहिँ जुन कोर्रा पनि थियो त्यो पनि त्यतिखेरै कुटेको थियो। कोर्रा पनि अगाडि त धेरै यातना पनि दिएको थियो। त्यस पछाडि अब त्यस पछाडि चाहिँ जुन घर आउने भनेर पासपोर्ट बाँध्दाखेरि पुलिसले चाहिँ
अहिले हामी बिचमा पत्रकार ऋषि धमाल आइसक्नु भएको छ।
मेरो नेटै चल्दैन।
त्यहाँको साउसँग भएको कारण साउले चाहिँ फेरि आएर सबैजना पुलिस पनि उसकै साउ चाहिँ त्यो त्यहाँको एउटा भनौँ न पुरानो बेलामा कोर्ट अर्कै कोर्टमा लिएर गयो। लैसकेपछि त्यहाँ चाहिँ मेरो सुनिदिने कोही भएन, सबै उसको मान्छे। र जुन 3,10,000को फैसला गर्यो त्यसमा मैले त्यो फैसला पनि मानेको छुइनँ, अझैसम्म मानेको छुइनँ, त्यसमा सिग्नेचर पनि गरेको छैन। त्यो चाहिँ जबरजस्ती भनौँ फैसला पेपर बनाइदियो खलास, पेपर बनाइदियो सकियो। त्यही भएर मैले चाहिँ यो कुरो चाहिँ एम्बेसी मार्फत अब आफ्नो बुवा आमा भने पनि जे भने पनि अब परदेशमा त एम्बेसीलाई नै सम्झिने हो हामीले। त्यही भएर एम्बेसीलाई चाहिँ बारम्बार फोन गरेँ मैले, हजारौँ बार पहिला पनि फोन गरेँ गरेँ गरेँ, आउनु भएन। आखिरीमा त्यो फैसला पेपर चाहिँ मलाई एउटा एक पेज दिएको थियो, अब त्यो नामा नै तेरो कम्प्लेन के छ नि लेख भनेर। त्यस पछाडि मैले चाहिँ हाम्रो पुलिस अफिसर ठुलो थियो त्यहाँको, उसलाई थोरै रिक्वेस्ट गरेँ, अब म चाहिँ अब गरिब मान्छे, यत्रो पैसा कहाँबाट तिर्ने, अब 1000-1200 सेलरीमा आएको हुन्छु, अब यत्रो गाडी चलाउनुपर्छ, 24 घन्टा काम गर्नुपर्छ, अरू यो साउदी अरब हिँड्नुपर्छ, कहाँबाट तिर्ने, अब म गरिब मान्छे, मेरो छोराछोरी छ, बालबच्चा छ, अब पेटमा अब यो बच्चा थियो हाम्रो छोरा, मैले त यतै आएको देखेको छोरालाई होइन। त्यो सबै भनिसकेपछि चाहिँ त्यहाँको पुलिसले एम्बेसीको नम्बर माग्यो। एम्बेसीको नम्बर मागिसकेपछि चाहिँ फेरि फोन पुलिसले त्यो त्यहाँको ठुलोले गर्दाखेरि भोलिपल्ट एम्बेसी आइपुग्यो, बिहान 8 बजी नै आइपुग्यो।
कृपया सबैले सेयर गरिदिनु होला। अहिले 51 जनाले वाच गरिराख्नु भएको छ। You must be share. Thank you so much.
अनि मैले त भने अब लौ न, अब मैले तपाईँहरूसँग पहिल्यैदेखि रिक्वेस्ट गरेको भनेको यो केस यस्तो यस्तो भएको छोडिसकेको कोर्टले अहिले आएर मलाई त 3 लाखको पो फैसला गर्यो त, अब म त यहाँ यो जेलमा त अब यो चौकीमा 8-9 कति चौकीमा म 15 महिना बसेँ। अब त्यहाँ चाहिँ अब यस्तो यस्तो भयो भनिसकेपछि उनीहरू आउनुभयो, अब प्रेमजी अब हुन्छ हुन्छ हामी गर्छौँ भनेर जानुभयो। त्यस पछाडि आउनु भएन होइन। अब एम्बेसी चाहिँ अलिक कमजोर पनि भएर म फस्न गएँ त्यहाँ। अब बोलिदिने मान्छे पनि कोही भएन, त्यसमा अरबिक भाषाहरू पनि त्यतिखेर त्यति राम्रो कण्ठ र अहिलेसम्म पनि कण्ठ छैन, त्यहाँको जुन राइटिङ हुन्छ त्यो पनि थाहा छैन, त्यस कारण म चाहिँ फस्नु गएँ। पछाडि अब पुलिस स्टेसनमा चाहिँ कस्तो एकदमै दुःख लाग्दो, 15 महिना सानो कोठा 10 फुटे कोठामा अब त्यहीँ चल्नुपर्ने, त्यहीँ बस्नुपर्ने, मान्छे धेरै, अब अरबीहरू, अब विदेशी चाहिँ म एक्लै, अब हेपै खाने, अब कतिपय कुटे पनि चुप लाग्नुपर्ने, रुँदै बस्नुपर्ने अवस्थाहरू। त्यतिखेर चाहिँ खाना अब को टाइम पनि नहुने, अब कहिले पानी पनि किनेर खानुपर्ने त्यस्तै अवस्थाहरू थियो। पछाडि चाहिँ अब त्यो यो जुन उयो भयो पानीहरू पनि अब बाथरुमकै मैले त 8-10 महिना खाएँ। अब पैसा छैन, अब कसैले दिँदैन पैसा। अब यहाँ मूल समितिले पनि एम्बेसी मार्फत रिक्वेस्ट गरेको थियो, अब पानी खाने पैसा त 1-200 दिनु सकिन्छ होला, अब आफ्नै नेपाली भएर आफ्नै देशको जनता भएपछि, तर उहाँहरूले पनि आएर दिनु भएन। त्यस्तै अब पछाडि 15 महिना पछाडि जेल ट्रान्सफर उता ट्रान्सफर गरेर जेलमा चाहिँ त्यहाँ पनि उस्तै हो, अब सुत्ने ठाउँ छैन।
सबैले सेयर गरेर सारा नेपालीहरूसम्म पुऱ्याइदिनु होला, कृपया बिन्ती तपाईँहरूसँग टक्राउन चाहन्छु। अहिले 69 जनाले हेरिराख्नु भएको छ, कृपया सेयर गर्नुहोस्।
अब 90 जनाको रुममा 190 जना हालिदिन्छ, सुत्ने चाहिँ यस्तो सिमेन्टमा, हामी त भुइँमा, त्यो एउटा ब्ल्याङ्केट किन्यो भुइँमा सुत्ने, माथिबाट मान्छेले किल्चेर जान्छ, टोइलेट जान्छ, मान्छे त्यही किल्चिँदै आउँछ, हो त्यस्तो अवस्थाहरू छ होइन।
जति सेयर गर्नुहुन्छ त्यति नै नेपालीहरूसम्म पुग्छ। म आशावादी छु, सेयर गर्नुहोला सबैले।
अब म चाहिँ के भन्न चाहन्छु भने अब नेपाल सरकारलाई अब हामी जस्तै धेरै फँसिएको नेपालीहरू छ, म जस्तै मेरो त एउटा सौभाग्य भयो, सबै मिडिया च्यानलहरू हाम्रो मूल समितिहरू लागि परिदिनु भयो र सारा नेपालीहरूले मेरो दुःख पीडा, मेरो बाबुहरू देख्नुभयो, आमा बुवा वृद्ध देख्नुभयो, त्यही भएर चाहिँ मैले एउटा सौभाग्य पाएँ फेरि म चाहिँ नेपाल आउनुमा। तर कतिपय यस्ता मान्छेहरू पनि छ जेलमा होइन, एम्बेसीले चाहिँ वास्ता नगरेर कुहिएर सडेर बस्ने मान्छेहरू पनि छ, हाम्रो लागि कोही पनि छैन। अब हाम्रो एम्बेसी भनेको चाहिँ लास्टै तहमा आउँछ। अब त्यहाँकै मान्छेले भन्छ अब हाम्रो तिमीहरूको एम्बेसी त हामी एक हप्तामा खरिद गरिहाल्छौँ नि, यस्तो कुराहरू पनि हुन्छ। हुन त अब एम्बेसीलाई अब यो कुरा गर्दाखेरि होइन असर पर्ला, तर पनि एम्बेसीले लास्टमा चाहिँ यो के
सबैले सेयर गरेर सारा
भाइ
एउटा मलाई सहयोग गर्यो भने
नेपालीहरूसम्म
एकछिन नबोल न।
घर आउनुमा यताबाट जुन मूल समितिले पैसा पठायो पैसा चाहिँ बुझाउने सहयोग गरेँ।
पुऱ्याइदिनुहोस् है।
अब यो 43 लाखमा पनि मैले सुने अब यो चाहिँ एम्बेसीले मिलाएको हो भन्ने होइन, तर मैले चाहिँ जहाँसम्म लाग्यो यो 43 यो यत्रो पैसा चाहिँ नेपाली जनताले मेरो उद्धारको लागि दिएको छ भने मैले चाहिँ यो पैसा चाहिँ अब साहुसँग कोही मान्छे पक्रेर म आफै कुरा गर्नु लाउँछु भनेर कोही मान्छे त्यहीँ जेलसँगै एउटा साउदी थियो, उसलाई चाहिँ मैले कुरा गर्नु लाएर उसको बाहिरबाट मान्छेहरू गएर मजाले कुरा गरिदियो।
जतिजना हुनुहुन्छ सबैले सेयर गरिदिनुहोस्।
अब म चाहिँ बिराम अवस्थामा पनि थिएँ, सबै अवस्थाहरू पनि त्यतिखेर देखेको थियो साहुले। अब यो चाहिँ यसलाई चाहिँ छोड्दै, यो चाहिँ अब बेकसुर छ, पहिले मुद्दा सिद्धिसकेको, तैँले चाहिँ जबरजस्ती मुद्दा लागेको रहेछ, अब यो चाहिँ पाप नगरे यसलाई, यसको बालबच्चा सासानो छ छोड्दै। अब हामीले चाहिँ यसले चाहिँ चन्दा सङ्कलन गरिरहेछ। अब तँलाई चाहिँ पहिला चाहिँ 1 लाखमा कुरो गरेको थियो, पछाडि चाहिँ ऊ मानेन, ल अन्तिममा 1.5 लाख रियाल दिनु भनेर चाहिँ यो चाहिँ मैले मिलाएको थिएँ म उताकै मान्छेसँग। तर अब न्युजमा चाहिँ अब एम्बेसीले चाहिँ मिलाएको भन्ने कुराहरू आयो होइन। अब यति नै हो, अब केही सोध्नु छ भने भन्नुहोस्।
तपाईँ जेल परेको समयमा जम्मा जम्मी कति पटक एम्बेसीका मान्छेहरू आए तपाईँलाई भेट्न?
जम्मा जम्मी उही एकपल्ट त्यो पनि पुलिस अफिसर त्यहाँको ठुलोले फोन गरिदिँदा एम्बेसीको मान्छे चाहिँ लास्टै डराएर आइपुग्यो। बिहानै आइपुगेको थियो, म त 7:30 बजी यस्तै आइपुगेको थियो। म त को आयो होला भनेर त एम्बेसीको हाम्रै विजय राउत आउनुभएको थियो। अनि विजय राउत अनि अर्को कुन सर आउनुभएको थियो। अब प्रेमजी यसो नगर्नुपर्ने उसो नगर्नुपर्ने, अब त खोइ के गर्ने त भन्ने कुरा गरेँ, लागिहाल्यो। अब यहाँ हामी प्रोसेस गर्छौँ, वकिल दिन्छौँ, हामी कोर्टमा गएर कुरा गर्छौँ त पनि भन्नु भएन। मैले चाहिँ भने कोर्टमा गएर कुरा गरिदिनु पऱ्यो। अब म चाहिँ अब मेरो बालबच्चा छ, परिवार छ, अब उनीहरू भोकै तिर्खा छ, अब मेरो बुवा आमादेखि लिएर बालबच्चा परिवार मैले पाल्नुपर्ने, म एक्लैले काम गरेर चाहिँ मैले आफ्नो परिवार पाल्नुपर्ने, यस्ता कुराहरू रिक्वेस्टहरू गर्दाखेरि उहाँहरूले चाहिँ हुन्छ हामी गर्छौँ देख्छौँ भन्नुभयो। त्यहाँबाट चाहिँ अहिलेसम्म म नेपाल टेक्दासम्म एम्बेसी एकचोटि जेलमा भेट्नु आएन। तपाईँको ल है फ्लाइट ल है सिद्धो है केस, तपाईँको अब फ्लाइट हुन्छ है भन्नु पनि आइपुगेन।
तपाईँले गाडी छोड्नुको कारण के थियो र तपाईँलाई चाहिँ त्यो गाडी छोडेको मात्रै कसुर लाग्यो कि अन्य कसुर पनि लाग्यो?
त्यो चाहिँ गाडी छोडेकै कसुर हो। यो चाहिँ कस्तो भने जुन म चाहिँ जुबेलबाट लोड गरेर जेद्दा गएँ, जेद्दामा खाली गरेर 1400 किलोमिटर झन्डै पर्छ जुबेलबाट जेद्दा, त्यहाँबाट खाली गरेर ब्याग लोड त्यो केबुल तार लोड गरेँ। त्यतिखेरै मैले भनेको थिएँ यो लोड चाहिँ म गर्दिनँ, यो दुई दिन खाली हुन्थेन त्यो लोड, त्यही भएर म चाहिँ गर्दिनँ भने उसले चाहिँ जबरजस्ती त्यहाँको मान्छेले चाहिँ गरायो। म झगडा पनि गरेँ गर्दिनँ भनेर। त्यस पछाडि बिस्तारै बिस्तारै आएँ, रियाद नो इन्ट्री भयो। रियाद नो इन्ट्री भनेको 5 घन्टा मात्र खोल्छ 24 घन्टामा होइन, त्यहाँदेखि पुरै बन्द हो, पुरै अब त्यहाँ जानै नपाइने, पार गर्नै नपाइने हो, त्यस्तो भएको थियो।
कृपया सबैले सेयर गरेर साथ दिनुहोला, सबै नेपालीसम्म पुगोस्।
पछाडि म चाहिँ बसेँ बसेँ मलाई चाहिँ एकदमै बोरिङ भयो। त्यही भएर म चाहिँ साथीलाई फोन गरेँ, घरबाट पनि आएको थियो, केही पार्सलहरू थियो उसको पनि, 2 महिना 2.5 महिना त भएको थियो म गएको, धेरै दिन नभेटेको पनि ल नि त म आउँछु भनेर म चाहिँ ठ्याक्कै यो यता साउदीको घर, यो पम्प भयो, त्यहाँ पार्किङ गरेर गाडी गएँ। गइसकेपछि आउँदा त गाडी छैन, अब म गएको फाइदा त उठाइहालेछ चोरले। त्यस पछाडि अब चोरी त भयो, अब त्यो कम्पनीलाई पनि फोन गरेको, अब त्यस पछाडि पुलिसलाई पनि फोन गरेको, तर अब त्यो गाडीको फिङ्गर प्रिन्ट चाहिँ किन लिएन, यो मैले चाहिँ प्रश्न धेरैजनासँग गरेँ, कोर्टमा पनि गरेँ, तर मेरो सुनिदिने कोही भएन। अब यो फिङ्गर प्रिन्ट भए चोर अवश्य पक्रिन्थ्यो, गिलास फुटाएको छ, अब स्ट्रिङ चलाउँछ, अब गियर हाल्छ, अब होइन, अब पछाडि त्यत्रो सासानो तार होइन हातले उठाउने, अब क्रेनै चाहिन्छ, अब 9-9 टनको 3 रोल थियो, त्यसमा चाहिन्छ। अब त्यहाँ फिङ्गर प्रिन्ट गर्दा त कसै न कसैको त आउँछ नि, तर त्यो पनि भएन। त्यो कुरो चाहिँ मैले एम्बेसी मार्फत पनि राखेँ, तर एम्बेसीले पनि अब साथ दिने भनेको हामी अब नेपालीहरूलाई एम्बेसी त नि, तर उहाँ एम्बेसीले खासै साथ नदिएको हो, तर अब भनौँ अब यतैबाट परराष्ट्र मन्त्रालय पनि कति धाउनु भयो हाम्रै मूल समितिहरू, तर अब परराष्ट्र मन्त्रालयको कुरै नसुनेको हो या यतैबाट गर्नु नदिएको यहाँको सरकारले, त्यो चाहिँ मलाई थाहा भएन होइन। तर मलाई मद्दत भन्ने चाहिँ एम्बेसीबाट थोरै यो यता नेपाल आउनु चाहिँ भयो। हस् त, अब सम्पूर्णलाई अब म चाहिँ धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।
विस्तृत जानकारी नेपाल साउदी एम्बेसीले पनि उहाँलाई एकपटक मात्र भेट्नको लागि चाहिँ सहयोग गरेको भन्ने हामीले जानकारी पाएका छौँ।
प्रेम जो नेपाल भूमिमा आइसकेको छ, यो सर्वप्रति उहाँले आफ्ना अन्त्य शब्दहरू, आफ्ना भनाइहरू यहाँहरूको माझमा राखिसक्नु भएको छ।
साथमा एकदमै दुःखको कुरा हो, नेपाल एम्बेसीलाई हामीले एउटा जिम्मेवारी सुम्पेको हुन्छ र त्यो जिम्मेवारी नेपाल एम्बेसीले निभाउन सकिरहेको छैन। त्यसको लागि कडाभन्दा कडा हामीले आवाज उठाउनेछौँ।
म यतिखेर आजका हाम्रा।
नेपाल एम्बेसी यो।